हाम्रो बहिनी के छ, हालखबर ठिक छ? आज कता आएर हामी?
खै कता पो।
ल ल छिटो, खै मेरो फोटो खिच्देऊ न हौ।
ए हेमा फोटो खिच्दैन क्यामेरामा यार, मेरो मिल्दैन, राम्रो आउँदैन।
कसको कसो क्यामेराले मिल्दैन नि, राम्रो आउँदैन। अँ त्यस्तो खासै आउँदैन। हाम्रो आज गाइजहरू फोटो खिच्ने। खोइ के हो कि मेरो मलाई नखिचिकन त्यो उता खेलाउने। सो ल हाम्रो बहिनीहरू यहाँ छैन, बुढाबुढीहरू यहाँ आज बवाल तरिकाले। सो यहाँ चाहिँ हाम्रो बहिनी पुरा गाडी चलाइराखेको छ ड्याक्क लगाएर, ठिक छैन? ओ बवाल गाडी यहाँ खतरा छ कि जापानको गाडी चाहिँ। ल कोही किन्नुहुन्छ भने मलाई यहाँ, कोही किन्नुहुन्छ भने मलाई यहाँ सम्पर्क गर्नु होला। म पुरा। हेलो नमस्ते, welcome back to my channel. म ज्या सुरेश ब्लग, तपाईँहरूलाई मेरो ब्लगमा एकदम स्वागत छ होइन। त्यही छ, ठिकै छु, म पनि आरामै छु, हजुरहरू पनि अल गुड होला होइन। अहिले चाहिँ म ठ्याक्क अलिकति सिमसिम सिम पानी परिरहेको छ होइन, देख्न सक्नुहुन्छ। थोरै यताउता जाऊँ भनेर टाउको दुखेकै बस्दा बस्दा। अनि आजको चाहिँ स्पेसल यहाँको चाहिँ जापानमा आएर चाहिँ भूकम्पबाट कसरी बच्ने भन्ने उपाय हामी चाहिँ आज दिउँसो गएको थियो, पानी परेको थियो, त्यो बेला म भिडियो गर्न पाएन। सो त्यसको लागि चाहिँ खतरा भिडियो आउँछ, हेर्नु होला, माया देखाउनु होला। ल चाहिँ म भ्लगमा भेट्छु अब। यहाँ खतरा कि यहाँ रातो गाडी चिल्लो गाडी बबाल छ, ओ my God. ल के भन्नु छ, के भन्नु छ?
के भन्नु छ, गाडी राम्रो छ, आगो निभाउनु जाने हो।
ल ल हो दाजु, यहाँ चाहिँ यस्तो बल फाइटरहरू गर्छ, बच्चाले राखेको छ यिनीहरूले यस्तरी। यो पहिला युज भइसक्यो होइन, तर यिनीहरू राख्यो, यहाँ चाहिँ यो राखेर पनि फोटो खिच्न मिल्दो रहेछ। सो म पनि देखिरहेँ यहाँ बबाल तरिकाले।
हाम्रो भ्लगर भाइलाई सबले सपोर्ट गरौँ है त ल।
अनि के भन्नु छ ल सुदीप?
हाम्रो भ्लगर दाइलाई साथीलाई सबले सपोर्ट गरौँ है त ल।
के भन्नु, के च्यानल कुन छ अरे भनिदियो त ल।
च्यानलको नामै थाहा छैन यार।
जेआरजे सुरेश भ्लग छ, सबले च्यानल सब्सक्राइब गर्नु पऱ्यो है।
जेआरजी सुरेश।
ल हाम्रो यो हाम्रो चाहिँ रुममेट हो ट्याक्क लगाएर।
मैले सब्सक्राइब हानेको छु नि त दोस्त, हेर्ने हो र।
हान्ने त्यो त हान्नै परिहाल्यो नि त सोल्टी, त्यो त नहान्ने कहाँ हुन्छ त अब।
मैले सब्सक्राइब हानेको।
त्यही ल हामी चाहिँ यहाँबाट माथि निक्लेछौँ सबै मेरो फोनबाट। किन हाँस्यो तिमीहरू? फोटो खिच्ने मान्छे हाँस्यो नि, नखिच्ने मान्छे हाँस्यो तिमीहरू।
के हाँसहरू नपाउनु कस्तो कुरा सुनेर हाँसेको नि हामी।
सो कसको के छ बहिनी? ल खतरा राम्रो देखेको, गोरो देख्छ कि यहाँबाट त, काली मान्छे पनि गोरो देख्छ के भन्ने
अनुसानको सेन्सेलाई पनि लिन्न।
अब मिल्ने राम्रो हुँदैन म, त्यही भएर मैले हाल्दैन कि। त्यो गाडी हेर्नु आम्मा, यहाँ गाडी त यस्तो बल्टीले कटाउँदै गाडी छ हेर्न त। त्यो गाडी म त्यहाँ म लिएर आउँछु। ऊ हेलिकप्टर, हेलिकप्टर, ओ आम्मा गाडीहरू त्यहाँ आएको रहेछ। हाम्रो केटाहरू यहाँ रहेछ है, ल यहाँ रहेछ। म जान्छु है अब माथि। अँ अँ को यो मान्छे फेरि को हो? को हो?
भनेपछि आफ्नै गाउँमा नि चिनेनन्।
को हो भनेपछि आफ्नै गाउँमा नि चिनेन खै जो हुने। खै यहाँ त बल है, यता यता पनि हेरौँ गाडी। ओ my God गाडी, ओ के बम हो क्या यो त? ए हेलिकप्टरको इन्जिन रहेछ। हो इन्जिन यस्तो हुन्छ है हेलिकप्टरको, हेर्नुहोस् है इन्जिन। आमामा गाइस इन्जिन यस्तो हुँदो रहेछ, इन्जिन चिनी राखौँ, इन्जिन कस्तो हुँदो रहेछ भनेर। सो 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 अझै को को यस्तो आम पपो खतरा खतरा। आमा यस्तो यस्तो मान्छेहरू हुनु मेरो भ्लगमा बल्ल भाइरल हुन्छ मेरो भ्लग होइन त। के टिरो आउनु लाग्यो तिमीहरू? के भन्नु भन्छ ल, के भन?
हेलो गाइस, हाम्रो सुरज के अरे
भूकम्प आयो आज।
अँ सुरेश, सुरेश जी आज सुरेश भ्लग।
सुरेश सुरेशजीको भ्लगमा सबैलाई welcome छ। सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त गाइस।
ल सेयर गर्नु पऱ्यो, सबले हेर्नु पऱ्यो मेरो भिडियो।
सबले सेयर पनि गरिदिनु
भोलि बिहान आउँछ भिडियो, सबले हेर्नु पऱ्यो है। ओके ल सब, ल सब सब अब कोही यहाँ तपाईँहरूको छोराछोरी छ भने हेरिदिनु होला है।
नहाल मेरो।
मजाले जापानमा यस्तो होइन, यस्तो यस्तो नि हुन्छ, घुम्न पाइन्छ, कति कहिले काम पनि हुन्छ हाम्रो होइन। बवाल तरिकाले टिकटक बनाउँदैछ। ल ओके बाई सी you. है क्या के के यस्तो यहाँ है हाम्रो सबले लास्ट सेयर
रमाइलो भयो।
रमाइलो भयो।
हो त नि। सब हेर्न कति धेरै मान्छेहरू आयो यहाँ, सबै विदेशीहरू हो कि यहाँ नि, यहाँको जापानिजकै त विदेशीहरू सबै। सो हामी चाहिँ अब यहाँबाट उयो हुन्छ। ल खिच्देऊ न मेरो, खिच्देऊ ल। यहाँ चाहिँ हाम्रो बहिनी पुरा गाडी चलाइराखेको छ ड्याक्क लगाएर, ठिक छैन? ओ बबाल गाडी यहाँ खतरा छ कि जापानको गाडी चाहिँ। ल कोही किन्नुहुन्छ भने मलाई यहाँ, कोही किन्नुहुन्छ भने मलाई यहाँ सम्पर्क गर्नु होला। म पुरा सबहरू त यस्तोहरू बसिया यहाँ। अब यति धेरै छ कि मान्छेहरू यहाँ। ए हाम्रो केटाहरू आज के छ तँलाई चाहिँ कस्तो कस्तो फिल भयो, कस्तो फिल भयो भन न आज।
एकदम मेरो फोटो खिच्यौ नि,
ल भूकम्प कतिको जुन नेपालको भन्दा 72 सालको भूकम्प भन्दा ठुलो थियो कि सानो थियो भूकम्प? ल इन्टरभ्यू लिनु नि त आज।
एकदम ठुलो थियो नि।
ठुलो थियो। के छ मेरो भाइ, के छ, के छ, ठिक छ? ल भ्लगमा स्वागत छ है दाइको भ्लगमा। ल जिआर सुरेश भ्लगमा तिमीलाई पनि स्वागत छ। के कस्तो भयो आज? अनि भूकम्प आज कस्तो महसुस गर्यो भूकम्प चाहिँ?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो यो पनि भनेपछि तिमीलाई 72 सालको भूकम्पलाई हाला थिएन, तिमी बचिएछ भनेपछि हो। सो सो ल अनि साँच्ची नै हो र अनि तेरेका यार।
थाहा पाएन यार, बता छ। थाहा पाएन
सो मैले मात्रै थाहा पाएँ त 72 सालको भूकम्पमा चाहिँ। त्यही हो, अब हामी एकछिन यहाँ टाइम सकिन्छ, हाम्रो पनि फोटोसोटो कार्यक्रम पनि सकिन्छ, अनि हामी चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ। यो भिडियो एकचोटि भोलि बिहान आउँछ, हेर्नु होला सबले बबल तरिकाले। ल बबल बबल यहाँ सो तपाईँ यहाँ चाहिँ मान्छे टन्नै 5 मिनट बाँकी छ क्या, खिच केही भन्नु छ किन अल्छी भएर? सो सो हो दाइजू भन्ने सोल्टी के छ आएछ ल, के भन्दैछ मेरो भ्लगमा?
कहाँ जाने सोल्टी?
ल तिम्रो भ्लगमा के भन्छ पऱ्यो भ्लगमा?
मेरो सुरेश सोल्टी, मेरो सुरेश सोल्टीलाई चाहिँ होइन के अरे सपोर्ट गरेर होइन सब्सक्राइब
छिटो सबले हिरोदेखि जिरोदेखि हिरो पुऱ्याउनु पऱ्यो भनेर सबले।
जिरोदेखि हिरो होइन सबैले मिलेर अगाडि बढाइदिनु होला।
Like subscribe, like subscribe,
ए फोटो खिच्न ल ल ल ल खिचेर ल यहाँ त भित्रभित्र छिर्न पाउने टोइलेट।
भिडियोमा कमेन्ट गरिदिनु,
के यस्तो यस्तो मान्छेहरू त हो, यस्तो कमेन्ट गर्ने मान्छेहरू मेरो भ्लगमा किन आएन कि पहिला पहिला?
फुल सपोर्ट गर्नु होला।
अनि सपोर्ट गर्ने पुरा आज गएर सब्सक्राइबर भोलि अनसब्सक्राइब होला फेरि होइन, त्यस्तो गाह्रो छ। त्यही हो। ल हाम्रो अब एकछिन यहाँ 5 मिनट बस्छ अनि त्यहाँबाट निक्लिनु पर्छ हामी चाहिँ। के छ सुदीप सानो त खतरा फोटो हान्ने आयो क्या तिमीले त यार, धेरैले फोटो हाने जस्तो छ बवाल तरिकाले। ओ उता उही आम्मा ओ तँ म दाची आमा त हिँड त्यसको को तिमी यहाँ, तिमी त पाइलट भइदियो यार हिँडे।
त्यो त सर्ट पनि हुनुपर्छ है।
ओ कताबाट खिच्नु लाग्यो तिमीले फोटो? म खिचिदिन्छु नि त। अब मेरो फोटो यो फोन ल्याऊ त एकचोटि, फोटो खिचिदिउँ। म त उता फोटो खिचिदिन्छु।
टिकटक गराउन जान्छु भनेको एउटा ड्राफ्टमा पनि नै क्या।
डाँफमा केही पनि छैन मेरो, पखन म यहाँ फोटो खिचिदिन्छु कि।
एकचोटि दिनु त।
के भयो? के हो अब निक्लिनु पर्ने हुन्छ हामी चाहिँ बबाल तरिकाले। ल ए मेरो साइकल चाहिँ लुक एट सी, मोबाइलमा मजा आउँदा चिसो भइरहेको यार, क्या चिप्लिन्छ फेरि। हामी चाहिँ माथितिर जानुपर्ने छ ठ्याक्क लगाएर। सो ए हेलमेट बिग्रियो अलिकति, यसलाई एडजस्ट गर्नुपर्ने छ हेलमेटलाई चाहिँ, यस्तै हो। बिग्रिएपछि गाह्रो हुन्छ, अब नयाँ किन्न सकिँदैन होइन, एक्सपेन्सिभ छ यता चाहिँ बेसरी, त्यही भएर अहिले मैले फ्रीमा पाएको भएर ठिक छ। त्यो let's go guys, कता जानु त आज हामी? अझ म दामी दामी बजार बजार बाटो लान्छु है हजुर। अहिले मेरो साइकल एक्सी बनाइदिएको क्या अहिले चाहिँ, त्यही भएर चाहिँ अलिकति स्मुथ कुद्छ, कुद्न चाहिँ स्टन्ट चाहिँ गर्न मिल्दैन यसको। अब पछि दुइटै टायर फेर्नुपर्छ, खतराको हाल्नुपर्छ टायर चाहिँ, त्यही हो। अहिले म माथि जानु लागेको, पानी कता पऱ्यो भने त फर्किहाल्नुपर्छ फेरि, यहाँ माथिसम्म जाऊँ भनेर हो। पानी त फेरि पर्छ क्या, लत्तै परिदिन्छ, फर्किहाल्नुपर्छ पऱ्यो भन्दाखेरि। आह कति मिठो चिसो हावा, आनन्दले खानु पायो अहिले त। सो सो यस्तै हो है, चिसो छ मौसम होइन। मान्छेले यताबाट ल्याएर साइकल फेरि त्यो क्यामेरा एङ्गल मैले अलिकति झुकाइरहेको छु अझ होइन, थोरै थोरै, धेरै नै होइन, थोरै मात्रै हो। सो अलिकति गाह्रो भयो चाहिँ मैले, गाह्रो भयो भन्नाले नि अलिक देख्दै देखिनँ क्या साइकलै। ओ मैले के गर्यो, सिँगो त छैन फेरि यहाँ, गाडी त लत्तै आएको त फेरि। के गर्छौ दाजु यार, चिताइपुटा यार। ओफ अब यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ, माथि जाऊँ अहिले चाहिँ। चिप्लिन्छ कि फेरि यस्तोमा चाहिँ। बेला कुदाउनु खतरा आउँछ, मजा आउँछ, चिसो आउँछ त्यहाँदेखि कुदाउँदाखेरि त फेरि बवाल हुन्छ। स स एउटा चाहिँ खतरा चिप्लिन्छ यसमा चाहिँ, तसरी चलाउनु पर्छ यसमा चाहिँ। ल यसमा चाहिँ धेरै जोगिनुपर्छ है अहिले। जापानको सबसे खतरा स्ट्रिक्ट ठाउँ भनेको यो साइकलको लागि चाहिँ होइन, किनकि यो भनेको रोड साइकल भन्नु एमटिभी होइन, फ्यात्तै चिप्लिन्छ क्या।
म यसलाई एमटिभी बनाउँछु चाँडै नै, रोड बनाउँदैन यसलाई म एमटिभी बनाएर छाड्छु। यसको बनाउन के गर्नुपर्छ भने त्यही हो, टायर चेन्ज गर्नुपर्छ। टायर पनि हाल्न मिल्छ मिल्दैन भन्ने कुरा हो, भएन भने 26को रिम मगाएर हाल्नुपर्छ अनि बल्ल मिल्छ। यो 28को रिम हो क्या, 28 हो 27.5को नि काम त लाग्छ, तर भन्दाखेरि चाहिँ 28 भन्छ यसलाई, 27.5को नि युज गरेर हाल्छ कि यसमा चाहिँ होइन। कुदाइ त खतरा छ नि मेरो फेरि कुदाइ त। जानुहोस् दाजु जानुहोस्, म जानुहोस् है भन्छु हजुरलाई, नजानु भन्दिनँ। यता चिप्लेकोमा आएछ ल, हजुर दिनै चिप्लो भएको क्या। यस्तो चिप्लो छ आज त होइन, या म यो यस्तो छ भने सलाह चिप्लेला जस्तो छ ल। बर्बाद भयो त यो त। ल ल ल ल पानी परेर त खतरा भएर डेन्जर पो छ त। फर्स्टै चिप्लिन्छ फेरि मासु। अझ हामी नयाँ बाटो जाऊँ है त, नयाँ बाटो अपनाउँ, कता पुग्छ पुग्छ होला, त्यसमै पुग्छ जस्तो लाग्छ नि I think. मलाई पनि खासै याद भएन कता पुग्छ भनेर चाहिँ। हेलमेट बिग्रियो कि गाइज, हेलमेट बिग्रियो कि गाइज। त्यसो त गएर बनाऊँ ल। यहाँको जाम चाहिँ यस्तो हुन्छ होइन, यस्तै हुन्छ जाम भनेपछि। कति निक्ल्यो नि त हामी अब। आज चाहिँ नयाँ ठाउँ आएको छु म चाहिँ होइन, त्यही हो केही छैन। म यसको यस्तो स्टोन साइकल किन भए त स्टोन गरेर देखाइदिन्थ्यो। स्टोन साइकल होइन एक्सी भन्छ, कुदाउन मात्रै मिल्छ यसलाई। स्टोन गरेर नै यसको बेरिङ सेरिङ पार्ट पूर्जा फेरि खत्रै जान्छ कुदाउनलाई, फेरि जति मस्काएर कुदाइनु हुन्छ, नो प्रब्लम है, बबाल हुन्छ कुदाउनलाई चाहिँ। अब त्यही त हो नि, त्यो गर्न चाहिँ गाह्रो हुन्छ अलिकति, थोरै थोरै गाह्रो नै हुन्छ भनौँ। माथि म त माथि उल्टै लङ पऱ्यो झन् यार, सर्ट पऱ्यो भने त आएको झन् लङ पऱ्यो क्या म त। ओ नो नो नो, खुच्नै पुग्छ म एकछिनमा। पढाइ पनि मन लागेन आज त, यस्तो टाउको दुखियो क्या मलाई, के भयो, फ्रेस हुन्छ कि भनेर आइदिएको। ल मा खुलेन त सिङ्गो त। म त मान्छे निक्ल्यो ल।